गोवर्धन पूजा पनि आजै नेवार समुदायले साँझ म्हः पूजा गर्दै। नेपाल सम्बत 1145 आजदेखि सुरु, देशभर शुभकामना साटासाट गरी सांस्कृतिक उत्सवका साथ मनाइँदै। जाजरकोट भूकम्पको एक वर्ष पूरा, अस्थायी आवास बनाउन सरकारले दिने भनेको रकम पीडितले अझै पाएनन्, हिउँद पनि टहरामै बित्ने। युक्रेन युद्धमा जित हाँसिल नगरेसम्म रुसलाई समर्थन गर्ने उत्तर कोरियाको प्रतिबद्धता, रुसी भूमिमा सेना पठाएको आरोप भने पश्चिमा राष्ट्रले पुष्टि गर्न नसकेको भनाई। र आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 मा नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दै घरेलु टोली विरुद्ध पहिलो खेलमा बेहोरेको हारबाट पुनरागमन गर्ने नेपालको लक्ष्य। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म कार्तिक शुक्ल प्रतिपदा एवं यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाईको पूजाआजा गरी तिहार मनाइँदैछ। तिथिको घटबडका कारण आजै गोरुको पूजा आराधना गरी मिठो खानेकुरा खान दिएर गोरु तिहार पनि मनाइँदैछ। नेवार समुदायले आज साँझ म्हः पूजा पनि गर्दैछन्। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रबाट ऊर्जा लिई दुध, गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। गाईको पूजा गरी आजका दिन मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले गर्ने प्रत्येक कर्ममा गाईदान गर्ने विधि छ। पछिल्लो समय गाईको अभावमा पैसा राखेर सङ्कल्प पढिन्छ। गाईलाई सम्मानका साथ राष्ट्रिय जनावरका रूपमा राखिएको छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। कार्तिक शुक्ल प्रतिपदा एवं यमपञ्चक अर्थात् तिहारको चौथो दिन आजै गोरुको पूजा गरी मिठो खानेकुरा खान दिएर मनाइँदैछ। वर्षभर जोतिएर मानवताहीनका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन छ। गोरुलाई देवाधिदेव महादेवको वाहन अर्थात् साँडेका रूपमा पनि पूजा गर्ने परम्परा छ। यसैगरी कार्तिक शुक्ल प्रतिपदाका दिन आजै साँझ नेवार समुदायमा मह आत्मपूजा गरिँदैछ। प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेवार समुदायका मानिसले आत्मा महपूजा पर्व मनाउने गर्दछन्।
नेपाल सम्बत नयाँ वर्ष 1145 आजदेखि सुरु भएको छ। विशेष गरेर नेवार समुदायहरूले आज देशभर नै शुभकामना साटासाट गरी नेपाल सम्बत मनाउने गर्दछन्। नेपाल सम्बत नयाँ वर्ष 1145 को अवसरमा परोपकारी संस्था परोपकारी शंखधर साख्वाले जनताको ऋण मोचन गराएको स्मरणमा सुरु गरिएको विश्वास छ। नेपाल सम्बतको नयाँ वर्षलाई न्यू दया भिन्तना भन्दै देशभर शुभकामना साटासाट गरी सांस्कृतिक रूपमा उत्सवका रूपमा मनाइन्छ। राष्ट्रियता र संस्कृतिको निशान नेपाल सम्बत विश्वमा पहिचान भन्ने उद्घोषका साथ नयाँ वर्ष हर्ष उल्लासका साथ मनाइन्छ।
नेपाल सम्बत नेपाल राष्ट्रकै नामबाट स्थापित भएको मौलिक सम्बत हो। हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेपाल सम्बतको नयाँ वर्ष प्रारम्भ हुन्छ। नेपाल सम्बत नयाँ वर्ष सांस्कृतिक उत्सवसँगै सामाजिक सद्भाव, आपसी एकता, न्हूदया भिन्तुना भन्दै हर्ष उल्लासका साथ देशभर मनाइने चलन छ। नेपाल सम्बत 1145 वर्षअघि तत्कालीन लिच्छवी राजा राघवदेवको पालामा परोपकारी शंखधर साख्वाले ऋणमा परेका जनताको ऋण मोचन गरिदिएको स्मरणमा यो सम्बत प्रचलनमा ल्याइएको हो। नयाँ वर्षका दिन भिन्तुना र्यालीका साथ शुभकामना आदान प्रदान गरी सांस्कृतिक उत्सवका रूपमा मनाउने चलन छ।
शंखधर साख्वा भन्ने व्यक्ति अब जसलाई लाग्यो धेरै जनताहरू त्यहाँ ऋणमा डुबेका रहेछन्, उनीहरू मुक्ति पाइरहेको थिएन, दुःख झेलिरहेका थिए। यो कुरालाई उसले बुझेर राजासँग अनुमति मागेर उनीहरूको सबै ऋण मुक्त गरिदिने, उहाँले तिरिदिने भनेपछि राजा खुसी भइन्। लिच्छवी राजा राघव देवले त्यसलाई सहर्ष स्वीकारेको हामी बुझ्न सक्छौँ र त्यही दिनदेखि नेपाल सम्बत सुरु भएको छ।
नेपाल सम्बत कुनै राजा, महाराजा वा व्यक्ति विशेषको नामबाट चलेको सम्बत होइन। राष्ट्र र राष्ट्रियताको भावनाबाट अभिप्रेरित नेपाल सम्बत 888 सम्म राष्ट्रिय सम्बतको रूपमा प्रयोगमा थियो। तर दैनिक जीवन, सांस्कृतिक चाडपर्व, रीतिरिवाज र धार्मिक संस्कारमा समेत प्रयोग हुन थालेकोले यसको महत्त्व बढ्दै गएको छ। मुलुकमा आर्थिक सङ्कट र धेरै जनताको सम्पत्ति ऋणमा डुबिरहेको अवस्थामा व्यापारी साख्वाले समस्यामा परेका सबै नेपालीको ऋण मोचन गरिदिएर लोक कल्याणकारी काम गरेका थिए। त्यसैले सम्बत र सम्बतका प्रवर्धकको योगदान अहिले पनि उत्तिकै सान्दर्भिक रहेको जानकार बताउँछन्।
ऋण मिला मात्र चाहिँ ठुलो कुरा होइन, यो शङ्खधर साख्वाले त्यो त एकदमै तिर्नै नसकेपछि त्यहाँ त्यो गरेको कुरा हो। तर उठान गर्नुपर्छ भन्ने एउटा चाहिँ भावना पनि रहेछ। एउटा दास उन्मूलन दासत्वबाट मुक्त, त्यतिखेर त एकदम ऋण लिनु भनेको दासको रूपमा चाहिँ लिने गरेको चाहिँ नि हामी इतिहासमा पनि त्यो पाउँछौँ।
नेपाल सम्बत सम्बन्धी अभियानकै कारण यसलाई राष्ट्रिय मान्यता दिनुका साथै सङ्घीय सरकार तथा स्थानीय तहहरूले सरकारी कामकाजमा समेत प्रयोगमा ल्याउन थालेका छन्। यसका प्रवर्धक शङ्खधर साख्वालाई त 2060 सालमै राष्ट्रिय विभूति घोषणा गरिएको थियो।
अब यो करेन्सीमा यो नेपाल सम्बत छापियोस्, यो भनेकै नेपालको जुन राजनीतिक दर्शन हो, राष्ट्रियताको दर्शन हो।
नेपाल सम्बत भनेको यो नेवारको मात्र सम्बत होइन, समग्र नेपाली जनताको सम्बत हो भनेर यो स्पष्ट भइसकेको छ र प्रमाणित पनि भइसकेको छ। र
नेपाल सम्बतलाई नोटहरूमा समेत प्रयोगमा ल्याउन अगुवाहरूको माग छ। छुट्टै पहिचान बोकेको सम्बतको नयाँ वर्षमा देशभर भिन्तुना र्याली बाजागाजाका साथ सांस्कृतिक झाँकी निकालेर हर्षोल्लासका साथ मनाउने प्रचलन छ। जनस्तरबाट चलेको नेपालको मौलिक सम्बत हो नेपाल सम्बत। ऋणमा डुबेका आम ऋणीहरूलाई ऋण मोचन गरी प्रारम्भ भएको नेपाल सम्बतको सान्दर्भिकता अझै बढेर गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।
पिङलाई दशैं र तिहार जस्ता चाडपर्वमा विशेष मनोरञ्जनको माध्यम मानिन्छ। दशैं तिहारमा कतै पिर्के, कतै लिङ्गे त कतै रोटो पिङ लगाएर खेलिन्छ। चाडबाडमा पिङ खेल्नु नेपाली संस्कार र संस्कृतिको निरन्तरता पनि हो। आज हामी एउटा यस्तो पिङ देखाउँदैछौँ जसको इतिहास 270 वर्ष पुरानो छ।
यतिखेर म फाल्गुनन्द गाउँपालिका 6 र 7 को सङ्गममा लाग्ने दीपावली मेला आइपुगेको छु र मेला भर्न आएका युवा युवती त्यही रोटेपिङ खेलेर मनोरञ्जन लिइरहेका छन्। मान्छेले खचाखच भरिएको यो बजार कसरी लाग्न थाल्यो भन्ने इतिहास उत्तिकै रोचक छ। जानकारहरूका अनुसार स्थानीय सासोर सिंह कुरुम्बाङले विक्रम सम्वत 1811 सालमा यो ठाउँमा पहिलो पटक काठको रोटेपिङ बनाउनु भएको थियो। विक्रम सम्वत 1777 सालमा जन्मिनुभएका सासोर सिंहले विवाह गरेको 3 दशकसम्म छोराछोरी जन्मिएनन्। सन्तान नहुँदाको पीडामा तडपिँदै उहाँले देवी देवता भाकल गर्न थाल्नुभयो। त्यही क्रममा मन्दिर स्थापना गरेर सेवा गर्दा 1811 सालमा सन्तान प्राप्ति भयो। खुसियालीमा उहाँले पिङ रोपेर गाउँलेसँग खुसी बाँड्नुभयो। विक्रम सम्वत 1811मा सुरु भएको त्यो खुसियाली भेला समय बित्दै जाँदा दीपावली मेलामा परिणत भएको हो।
उहाँको सन्तान भएपछि यस मेलामा पिङ रोपेर यस पूजाआजा गरेर फलफुलतिर चढाएर त्यो बाँडेर यहाँ मान्छेहरूको जमात भयो। त्यसपछि यहाँ लगातार अहिलेसम्म मेला लागिरहेको छ।
पुरानो राजनीतिक पृष्ठभूमि अनुसार चाहिँ पल्लो किराँत निर्माणको पुरानो मेलाहरू र सभ्य भव्य मेलामध्ये यो पुरानो मेला हो भनेर हाम्रो दाबी पनि छ।
यो मेला पहिले 15-15 दिनमा औँसी र पूर्णिमा तिथिमा लाग्थ्यो। लिम्बूहरू भेला भएर धान नाच्थे अनि रैथाने उत्पादन विनिमय गर्थे। सासोर सिंह जीवित रहुन्जेल उहाँकै नेतृत्वमा मेला लाग्यो। उहाँको निधनपछि सन्ततिले पिङ र मेलालाई निरन्तरता दिए। माओवादीको सशस्त्र द्वन्द्वका बेला देशका ग्रामीण भेगमा लाग्ने मेला, जात्रा र उत्सवहरू रोकिएका थिए, तर यो मेला भने त्यो बेला पनि रोकिएन। कतिसम्म भने कोभिड-19 का समयमा पनि स्वास्थ्य मापदण्ड पालना गर्दै मेलालाई निरन्तरता दिइयो।
यो मेला चाहिँ सुरुमा औँसी पूर्णिमा भेला भएर धान नाच्ने थियो र पछि गएर यही नै मेलाको रूपमा विकसित हुँदै र वार्षिक रूपमा लाग्न थालेको हो।
270 वर्ष लामो इतिहास बोकेको यो मेलामा प्रत्येक दिन 10,000 मानिस भेला हुन्छन् अनि भरपूर मनोरञ्जन लिएर फर्किन्छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फाल्गुनन्द गाउँपालिका, ओसागु, पाँचथर।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, तिहारको सबैभन्दा मनपर्ने पक्ष के हो?
तिहारमा एकदम झिलिमिली देखेर रहर लाग्छ अनि साथीहरूसँग भैली खेल्ने, दाइ भाइलाई टिका लगाउने राष्ट्रै मनपर्छ।
अब राम्रो पक्ष भन्दा साथीभाइहरूसँग भैली खेलिन्छ, रमाइलो हुन्छ अनि लक्ष्मी पूजा गरिन्छ।
त्यो टाढा टाढा हुनुभएको हाम्रो दाईहरू अनि टिका लगाउनलाई भए पनि हाम्रो घरसम्म आउनुहुन्छ।
समाजलाई पनि सकारात्मक दिशातिर लगिरहेको छ जस्तो मलाई लाग्छ।
विशेष गरी अब रमाइलो गर्ने, झिलिमिली गर्ने, दीपावली गर्ने, फुलमालाहरू भाइ बहिनीहरू जम्मा गर्ने, विभिन्न थरीका रोटीहरू हाल्ने, त्यही गर्दै रमाइलो लाग्छ।
भाइ बहिनी बिचको एकता, जो एकताले समाजको निरन्तरता र समाजमा सहिष्णुता, एकता, सद्भाव यही यसको सबैभन्दा उत्कृष्ट हो जस्तो लाग्छ।
आफन्तहरूसँग भेट हुने, टाढा भएका दाजुभाइ दिदीबहिनीहरू पनि एकै ठाउँमा हुनुहुन्छ होइन। मखमली फुलको माला सबै देखेर एकदम राम्रो लाग्छ।
सबैको घरमा बत्ती बालिन्छ, दियो बालिन्छ, झिलिमिली। यो सबभन्दा मलाई एकदम तिहारको सबभन्दा मनपर्ने भनेको लक्ष्मी पूजा हो।
सबै गाउँघरदेखि लगेर सहर बजार सबै झिलिमिली हुन्छ।
एउटा स्नेह मायाले बहिनीले दाजुहरूलाई सम्झिने, दाजुभाइलाई सम्झिने पर्वको रूपमा म चाहिँ लिन्छु।
चाड हो यो रमाइलो झिलिमिली। अब तपाईँको धेरै टाढा टाढाको चेलीबेटी माइतीहरूको पनि भेटघाट हुने, मिलन हुने।
जस्तो यहाँ जनावरलाई पुजिन्छ, गाईलाई भयो होइन, कुकुरलाई भयो, कागलाई भयो, यो सबै हामी सबै एउटा जीवजन्तु बराबरै हौँ है भन्ने कुरो जुन गरिन्छ, सबैको समान हो भनेर त्यो चाहिँ सबैभन्दा पक्ष।
देशभर तिहारको रमझम भइरहँदा जाजरकोटमा भूकम्प गएको एक वर्ष पुगिसकेको छ, तर पनि विस्थापितहरूले अझै पनि पुनर्स्थापनाको लागि केही पनि व्यवस्था नभएको गुनासो गरि नै रहेका छन्। जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको आज ठिक एक वर्ष पुरा भएको छ। भूकम्पले घरबारविहीन भएकाहरूको अझै पुनर्स्थापना भइसकेको छैन। अस्थायी आवास बनाउन सरकारले दिने भनेको रकम समेत सबै प्रभावितले पाएका छैनन्। पीडितहरू एक वर्षदेखि राहत र सहयोगका लागि भौतारिरहेका छन्।
गत वर्ष कार्तिक 17 गते जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको 6.4 रेक्टर स्केलको भूकम्पमा परी 157 जनाको मृत्यु भयो भने सयौं घाइते भएका थिए। जाजरकोटमा 48,516, रुकुम पश्चिममा 34,997 र सल्यानमा 4,407 घर परिवार प्रभावित भएका थिए। घरबास गुमाएर अस्थायी टहरामा बसिरहेकाहरूले एक वर्ष अघिको त्यो कालो रात अझै बिर्सन सकेका छैनन्।
डर लाग्छ अनि धिसो धिसो मनाउँछ राति कोही बेला त भैँसालो पनि त गइरहन्छ क्या, राति राति कोही कोही बेला घर यो टहरा हल्लाइन मान्छु, अहिले डर लाग्छ, राति पनि त निद लाग्दैन, टहरा बास्छ, आफ्नो चिसो हुन्छ।
सरकारले अस्थायी आवास बनाउन दुई किस्तामा गरेर लाभग्राही कायम भएका प्रति घर परिवारलाई 25-25 हजारका दरले 50,000 रुपैयाँ दिने भनिए पनि सबै पीडितले त्यो रकम पाउन सकेका छैनन्। जाजरकोटका कुल 48,516 लाभग्राही मध्ये 40,041 जना र रुकुम पश्चिमका कुल 34,997 लाभग्राही मध्ये 32,996ले मात्र पहिलो किस्ता बापतको रकम पाएका छन्। उता सल्यानका 4,407 लाभग्राही मध्ये 2,725ले मात्र पहिलो किस्ता पाएका छन्। बाँकी लाभग्राहीले अहिलेसम्म पहिलो किस्ता बापतको रकम नै पाउन सकेका छैनन्। यसैगरी जाजरकोटमा 6,663 र रुकुम पश्चिममा 16,000ले दोस्रो किस्ता बापतको रकम पाएका छन्। सल्यानमा भने दोस्रो किस्ताको रकम बाँड्ने प्रक्रिया नै सुरु भएको छैन।
चर्क्या उस्तै छन्, भत्क्या उस्तै छन्। एक वर्ष भएका घर बनाउने भने अनि हामी टहरामा दसैँ तिहार आउँछ, टहरामा बास भइरहेको छ, कस्तो गाह्रो छ। अनि हजुर क्या गरौँ, घर बनाइदिन भनिकन यस्तो हामीलाई आपद विपद पार्नु भयो कि आशै नपार्नु थियो। पारेपछि हामीलाई एउटा केही नभए 2-3 कोठा घर बनाइदिनु परेको थियो। हामी कता जाउँ क्या?
भूकम्प पीडितको अस्थायी टहरा बनाउन भनेर हालसम्म दुई किस्तामा गरेर जाजरकोटमा 1 अर्ब 16 करोड 76 लाख, रुकुम पश्चिममा 1 अर्ब 22 करोड 49 लाख र सल्यानमा 6 करोड 81 लाख 25 हजार गरी कुल 2 अर्ब 46 करोड 6 लाख 25 हजार रुपैयाँ वितरण गरिएको छ। अस्थायी टहरा बनाउनकै लागि सरकारले घोषणा गरेको राहत रकम पाउन नसकेका भूकम्प पीडित सुरक्षित स्थायी आवासको प्रतीक्षामा छन्।
एक वर्ष भूकम्प गया भयो, हामी एउटा टहरामा बसेका छौँ अनि आजसम्म सरकारले दिएको छैन, दिएको छैन भएको कुरो। अनि हामी सबै एकदम सुकुम्बासी।
तिहार पहिले जस्तो भएको छैन, भूकम्प आयो अनि घरहरू सबै भत्काइदियो। हामी दसैँ पनि हामीले टहराभित्रै नै बितायौँ।
भूकम्प पीडितहरू अहिले पनि अस्थायी टहरामै दैनिकी बिताउँदै आएका छन्। वर्ष दिन बितिसक्दा पनि सरकारले उनीहरूका लागि सुरक्षित आवासको व्यवस्था गर्न सकेको छैन।
कार्यविधि तयार गर्ने भनेको छ। प्राय एनडिआरआरएमए र गृह मन्त्रालय हुँदै क्याबिनेटमा पुगिसकेको छ कार्यविधिको मस्यौदा। त्यो क्याबिनेटमा छलफलमै छ। त्यो सायद बाहिर नआएर पनि रोकिएको छ कि जस्तो मलाई लाग्छ।
भूकम्प गएको एक वर्ष बितिसक्दा पनि पीडितको पीडा कम गर्न सरकारले कछुवा गतिमा काम गर्नु दुखद पक्ष हो। विस्थापितहरूका समस्या तत्काल समाधान गर्नका लागि आगामी दिनमा थप प्रभावकारी र परिणाममुखी योजना बनाएर अघि बढ्नु जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
अमेरिकामा नयाँ राष्ट्रपति चयनका लागि निर्वाचन हुन केही दिन मात्र बाँकी छ। नोभेम्बर 5 मा हुन लागेको अमेरिकाको राष्ट्रपति निर्वाचनमा यसपटक निकै तीव्र प्रतिस्पर्धा हुने मत सर्वेक्षणहरूले देखाएका छन्। मुख्य प्रतिस्पर्धी पूर्व राष्ट्रपति तथा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प र उपराष्ट्रपति तथा डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिस चुनावी अभियानको अन्तिम चरणमा छन्। दुवै उम्मेद्वारले महँगी, कर, गर्भपतन र सुशासन जस्ता विषयलाई प्राथमिकताका साथ उठाइरहेका छन्। यसपटकको अमेरिकी चुनाव त्यस्तै विश्व राजनीतिमा पार्ने प्रभाव र नेपाली समुदायको चासो लगायतका विषयमा हामीसँग कुरा गर्नका लागि अमेरिकाको न्युयोर्कबाट जोडिनु भएको छ, मेरील्यान्डबाट जोडिनु भएको छ एनआरएनएका अमेरिका अध्यक्ष डाक्टर अर्जुन बन्जाडे। अर्जुनजी, यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले यो अमेरिकाको चुनावलाई लिएर धेरै चासोको रूपमा पनि हेरिएको छ, फरक रूपमा हेरिएको छ, किन होला?
अवश्य नै अहिले हामी जुन अहिले ग्लोबल पोलिटिक्सको जुन सिचुएसन छ, संसारभरिको अवस्था हेर्दै जाँदाखेरि धेरै ठाउँमा युद्ध भइरहेका अवस्थाहरू छन् र अमेरिकाको निर्वाचनबाट को राष्ट्रपति आउँछ त्यसले धेरै कुरालाई असर गर्छ। अमेरिकालाई मात्र नभएर अमेरिकाको आन्तरिक राजनीति, आन्तरिक अर्थतन्त्र र यहाँ लिइने जुन पोलिसीका कुराहरूभन्दा प्लस र त्योभन्दा बाहेक पनि विश्व संसारभरि नै लिइने पोलिसीहरूमा पनि दुईटा क्यान्डिडेटहरूको चाहिँ फरक किसिमको चाहिँ महत्त्वहरू रहेको, उनीहरूले लिने पोलिसीहरू फरकहरू देखिएको कारणले गर्दाखेरि पनि को निर्वाचित हुन्छ भन्नेले धेरै ठुलो महत्त्व राख्छ र त्यो कारणले पनि धेरैले महत्त्वका साथ हेरेका छौँ। र हामी यहाँ भएका नेपाली मात्र नभएर संसारभरि भएका व्यक्तिहरू, अमेरिकामा भएका अमेरिकन सिटिजन मात्र नभएर संसारभरिले नै यसलाई महत्त्वको साथ हेरिरहेको अवस्था चाहिँ हो।
अब मतदाताहरूलाई आकर्षित गर्नका लागि विभिन्न चुनावी एजेन्डाहरू पनि बनाइएको छ। कस्ता कस्ता खालका एजेन्डाहरूले मतदाताहरूलाई आकर्षित पार्न खोजिएको छ त्यहाँ अहिले?
यहाँको चुनावमा विशेष त बढी त विभिन्न माध्यमबाट मतदाताहरूमा पुग्ने चलन हुन्छ। धेरै जसो चाहिँ कमर्सियलहरू बढी, विज्ञापनहरू बढी हुन्छन्। टिभी, रेडियो मात्र नभएर टेक्स्ट म्यासेजबाट तपाईँको प्रत्येक व्यक्तिलाई हैरानी हुने किसिमका चाहिँ म्यासेजहरू आएको आएको हुन्छ र तीमा मुद्दाहरू चाहिँ एकदम सठिक रूपमा हुन्छन् र धेरै जसो कुरा, धेरै जसो मुद्दाहरूमा धेरै जसो जुन क्याम्पेनहरू नेगेटिभ क्याम्पेन पनि बढी देखिन्छ चुनावमा। यो आफ्नो पक्षको राम्रो पक्षभन्दा पनि अर्कोलाई यो मान्छे यसरी यो कारणले गर्दा खराब हो भन्ने कुराहरू बढी दर्शाइएको हुन्छ। र समग्रमा हेर्दाखेरि चाहिँ अब डेमोक्रेटहरूको इस्युहरूमा धेरै जसो लिँदाखेरि बढी समेट्न खोजिएको डाइभर्स किसिमको ग्रुपहरूलाई समेटिएकोदेखि लिएर अब डोमेस्टिक इस्युहरूमा बढी फोकस र डेभलपमेन्टका इस्युहरू, अर्थतन्त्रका कुराहरूलाई बढी जोड दिएको हुन्छ भने सामाजिक इस्यु पनि त्यत्तिकै महत्त्व हुन्छन्। बढी चाहिँ डेमोक्रेट भन्दा बित्तिकै लिबरल भनेर हामीले यहाँ बुझ्ने पनि चलन हुन्छ धेरै जसो। त्यो भनेको कतिपय इस्युहरू तपाईँले अहिले पनि उठान गर्नुभयो, गर्भपतनका कुराहरूदेखि लिएर अरू राइट्सका कुराहरूमा डेमोक्रेटहरूको इस्युलाई अगाडि लिएर राखेका छन् भने रिपब्लिकनहरूको जहिले पनि उनीहरूको चाहिँ भनेको बिग बिजनेसको कुरा हुन्छ, यो क्यापिटलिस्ट जुन बिजनेस हो त्यो मोडलमा गभर्मेन्टको भनेको रोल भनेको लेभल प्लेइङको फिल्ड मात्रै क्रिएट गर्ने हो, कानुन बनाउने हो, म्यानेज गर्ने हो। त्यो चाहिँ अरू सबै कुराहरूको निर्धारण भनेको चाहिँ उसले बिजनेसले आफै गर्न सक्छ, इकोनोमीले आफैले नै त्यो सेटल गर्छ भन्ने कन्सेप्ट भएको हुनाले उहाँहरूको चाहिँ क्याम्पेनको पनि त्यही किसिमकै छ। डेमोक्रेट आयो भने बढी सोसियलिस्ट हुन जान्छ, बढी चाहिँ यो कम्युनिजमतिर चाहिँ जस्तो ढाँचामा जान सक्छ भनेर चाहिँ हाउगुजीहरू देखाइने रिपब्लिकनले गरिरहेका छन् भने डेमोक्रेटले चाहिँ यदि रिपब्लिकनले जित्यो भने अहिले भएका अधिकारहरू पनि, महिलाका अधिकारदेखि अल्पसङ्ख्यकका अधिकारहरू पनि खोसिने डर हुन्छ भन्ने किसिमको चाहिँ इस्युलाई अगाडि सारिरहेको पाइन्छ।
अर्जुन चाहिँ अब यो चुनावको अब अहिले यो हामी अब अहिले सन्दर्भमै छौँ। अहिले जुन यो पटकको चुनावमा चाहिँ यो आप्रवासीको मुद्दाहरू अझ बढी पेचिलो हुन्छ पनि भन्ने आकलन गरिएको छ, यसलाई कसरी हेर्नुभएको छ यहाँले?
अब यो कस्तो छ भन्दाखेरि यो अहिले यो वास्तवमा यो आप्रवासीहरूको इमिग्रेन्ट सम्बन्धी पोलिसीहरू हेर्दाखेरि समग्रमा हेर्दाखेरि अब अहिले त्यस्तो देखिएको चाहिँ के देखिएको छ भन्दाखेरि डेमोक्रेटहरू बढी अब आप्रवासीहरूप्रति अलिकति नरम जस्तो र अहिले रिपब्लिकनको विशेष गरी क्यान्डिडेट चाहिँ अलिकति कडा जस्तो उहाँहरूको चाहिँ बोलाइको कुराहरूमा भनेको टोनमा, उहाँको मान्छेको टोनमा चाहिँ यो धेरै मान्छेहरू त्यो प्रयोग गरिने भाषा पनि फरक छ। आप्रवासी नभनेर इलिगल्सहरू भन्ने अनि एलियन्स भन्ने, त्यसपछि यी सबै चाहिँ विभिन्न देशका चाहिँ मा भएका क्रिमिनलहरू यहाँ आएका भन्ने त्यस्तो किसिमको एक किसिमको नेगेटिभ टोन चाहिँ प्रेसिडेन्टको क्यान्डिडेटको छ। तर समग्र पार्टीगत रूपमा पोलिटिक्स हेर्ने हो भने चाहिँ वास्तवमा भन्ने भने जस्तो 90को दशकमा जतिखेर चाहिँ डिबी भन्ने सुरु भयो त्यो हुँदाखेरि पनि रिपब्लिकन प्रेसिडेन्ट थिए। जतिखेर चाहिँ 1984मा जतिखेर चाहिँ आम रूपमै यो इलिगल रूपमा बसेका गैर कानुनी रूपमा बसेकाहरूलाई आम माफी दिने काम गरेको भनेको रिपब्लिकन प्रेसिडेन्ट रोनाल्ड रेगनले गरे हो होइन। त्यसले गर्दाखेरि कतिपय कुराहरू चाहिँ पोलिसी वाइज रूपमा हेर्दाखेरि चाहिँ रिपब्लिकनको पाला पनि इमिग्रेन्टहरूलाई फेभर हुने किसिमको पोलिसी ल्याएको देखिन्छ र उनीहरूको पनि यदि बिग बिजनेसलाई फेभर गर्ने हो भने मार्केटमा जति बढी कामदार भयो त्यति नै के हुन्छ, मार्केटमा कामहरू सस्तो हुन्छ र बिजनेसले मुनाफा गर्छ भन्ने प्रिन्सिपल हुनुपर्ने हो। तर अहिलेको चुनावमा चाहिँ क्यान्डिडेटहरूको चाहिँ एउटा व्यक्तिको रोजाइ उनले दिएको चाहिँ फोकस चाहिँ बढी चाहिँ यो इमिग्रेन्ट्सहरू चाहिँ ले गर्दाखेरि धेरै कुराहरू खराबी भएको छ। अमेरिकी जुन फेब्रिक हो, सोसाइटी हो, त्यो सोसाइटीको स्वरूप चेन्ज भइरहेको छ, यसलाई करेक्ट गर्नुपर्छ भन्ने किसिमको चाहिँ कुराहरू अहिले रिपब्लिकनको क्यान्डिडेट डोनाल्ड ट्रम्पबाट आएको हुनाले मान्छेमा त्यस्तो किसिमको भ्रम चाहिँ छ।
जस्तै अब रिपब्लिकन र डेमोक्रेटको उम्मेदवारलाई लिएर नेपालीहरूको मानसिकता चाहिँ कस्तो पाउनु भएको छ?
नेपालीहरू धेरै नै सक्रिय छन्। अब एक्ज्याक्टली के छ भन्दाखेरि नेपालमा एउटा हामी वर्ग भनेको नेपालमा पनि राजनीतिक रूपमा सचेत भएका व्यक्तिहरू धेरै पर्छन् र यहाँ पनि राजनीतिक रूपमा इन्भल्भ चाहिँ छन् र हुँदै जाँदाखेरि एक्ज्याक्टली नेपालमा जस्तो जुन राजनीतिक पार्टीहरू छन् नि त्यस्तो किसिमको चाहिँ ढाँचा होइन। डेमोक्रेट र रिपब्लिक भन्दा बित्तिकै हामीहरूको त्यहाँ कुनै एउटा राजनीतिक अमुक राजनीतिक पार्टीसँग नजिक भएका मान्छेहरू ठ्याक्कै यहाँ गएर यो कुन पार्टीसँग भन्ने कुरो मिल्दैन, किनभने कतिपय इस्युहरूमा हाम्रो विचारहरू रिपब्लिकसँग मिल्न सक्छ भने अरूमा चाहिँ डेमोक्रेटसँग मिल्न सक्छ। त्यति हुँदाहुँदै पनि धेरैभन्दा धेरै नेपालीहरू अहिलेको अवस्थासम्म, अब बिस्तारै चाहिँ चेन्ज पनि होला, त्यो अहिलेको अवस्थामा हेर्दाखेरि बढी डेमोक्रेटिक पार्टीतिर बढी चाहिँ इन्क्लाइन भएको देखिन्छ। त्यसको मुख्य कारण चाहिँ डेमोक्रेटहरूले बढी चाहिँ आफ्नो पोर्टफोलियोमा, आफ्नो चाहिँ नेतृत्व वर्गमा र चाहिँ नेटवर्किङमा बढी बाहिरको मान्छेहरूलाई पनि डाइभर्स ग्रुपलाई बनाउन खोजेको देखिन्छ र त्यतैबाट नै केही नेपालीहरू नेतृत्वमा पनि पुगिसकेका छन्। जस्तो कि मेरील्यान्डमा म जहाँ छु यहीँबाट नै स्टेटको चाहिँ विधायकमा चाहिँ अब हेरी भण्डारी भन्ने एकजना नेपालीले जितेर त्यहाँ पुग्नु भएको छ। अन्य ठाउँबाट पनि कतिपय ठाउँमा जित्न नसके पनि उम्मेदवारहरू हुँदै जाँदा नेपालीहरू डेमोक्रेटिक पार्टीबाट उम्मेदवार भएको अवस्था छ। त्यसले गर्दाखेरि धेरै नेपालीहरू चाहिँ डेमोक्रेटसँग नजिक भएको जस्तो देखिन्छ, तर रिपब्लिकनलाई समर्थन गर्ने नेपालीको सङ्ख्या पनि उल्लेखनीय नै रहेको छ। र तर दुईटै जुनसुकैमा लागे पनि राजनीतिक रूपमा चाहिँ सचेत भएर लाग्नुपर्छ भन्ने किसिमको जुन सचेत भावना चाहिँ नेपालीहरूमा चाहिँ प्रशस्तै भेटिन्छ। सबैमा एकनास रूपमा छैन, एउटा केही वर्ग जस्तो छ त्यो अलिकता चाहिँ त्यति बढी चासो नराख्ने वर्ग पनि नेपालीभित्र पनि छौँ, सबै एकनासको छैन, तर धेरै नेपालीहरूले चासोको साथ हेर्ने, आफूलाई चाहिँ यदि नागरिकता लिइसकेपछि मतदानको निम्ति रजिस्टर गर्ने, किनभने नागरिकता लिँदा मात्र हुँदैन, लिएर फेरि भोटिङको निम्ति चाहिँ रजिस्टर गर्नुपर्छ, रजिस्टर गर्ने र चाहिँ भोट खसाल्ने काममा चाहिँ नेपालीहरू लागिरहेको देखिन्छ।
जस्तै यो महँगी भयो, यो करको कुराहरू भयो र सुरक्षाको कारणले चाहिँ यो चुनाव चाहिँ कतिको प्रभावित हुन सक्छ त्यहाँ?
अब महँगीको यस्तो छ, महँगीको इकोनोमीको कुराहरू जहिले पनि आउने गर्छ चुनावमा। चुनावमा जहिले पनि क्यान्डिडेटले तिमी चाहिँ 4 वर्षभन्दा अहिले बेहतर छौ त अथवा राम्रो गरेका छौ त भनेर क्वेसन सोध्ने हुन्छ अपोजिसन जहिले पनि। अब कमलाको चाहिँ के छ भन्दाखेरि उहाँ चाहिँ इन्कन्भिनियन्ट भन्छ। अब यो अहिले नै सत्तारूढ दलकै मान्छे हुनुभयो, अहिले चाहिँ भाइस प्रेसिडेन्ट भएको हुनाले कतिपय कुराहरू इकोनोमीमा भएका चाहिँ जुन समस्याका कुराहरूमा उहाँ आफू पनि जवाबदेही हुनुपर्ने भएको हुनाले तिमीहरूले गरेकोले राम्रो इकोनोमी भएको छैन भन्ने कतिपयको पनि त्यो कुरा आइरहेका पनि हुन्छ। तर अहिले तत्कालै पहिले पहिले हुँदा पनि अहिलेको केही हप्ताको केही दिनको कुराहरू हेर्दाखेरि इकोनोमीमा धेरै नराम्रो पनि छैन बाहिर भनिए जस्तो, पहिलेको जस्तो चाहिँ महँगी अलिकति कम हुँदै गएको होइन। त्यो अवस्था जति मान्छेले चाहिँ मेजर गर्ने देखिहाल्ने भनेको दैनिक किन्ने सामानहरूमा कतिको मूल्य छ, पहिले कति थियो अहिले कति छ भनेर हो। र सधैँभरि मान्छेले ड्राइभ गर्दा देखिराख्ने भनेको ग्यासको मूल्य जस्तो हुन्छ, फर इक्जाम्पल दिनु भने भनेपछि त्यसको मूल्य पनि अलिकति घट्दै गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो इकोनोमीलाई पनि फर्स्ट प्रायोरिटी दिएर भोट दिने मान्छेहरूले चाहिँ पनि होइन इकोनोमी राम्रो भएन, अलिकति होइन डेमोक्रेटको पालामा भएन भने रिपब्लिकनको पालामा हुन्छ कि भन्ने एक थरीको हुनसक्छ भने अर्को थरी चाहिँ अब इकोनोमिक त इकोनोमी, तर कसको इकोनोमी सुध्रने, देशको ओभरअल मात्र नभएर पनि व्यक्तिको पनि हुन्छ र कस्तो किसिमको पोलिसीमा कुन वर्गले चाहिँ बढी बेनिफिट लिन्छ भन्ने पनि हुन्छ। डेमोक्रेटले भन्दै जाँदाखेरि रिपब्लिकनको इकोनोमीमा अलिकति धनीमानीहरूले मात्र बढी बेनिफिट पाउँछन्, ठुलो बिग बिजनेसले मात्र के अरे बेनिफिट पाउँछ अब भन्ने किसिमको उनीहरूले चाहिँ नारा लगाइरहेका छन्। र डेमोक्रेटहरूको इकोनोमीमा आम जनताले चाहिँ नाफा पाउँछ, सबैलाई बेनिफिट हुन्छ भनेर चाहिँ प्रचार गरिएको अवस्था छ। त्यसले गर्दाखेरि इकोनोमीले केही मान्छेलाई असर गर्छ, त्यो एउटा ठुलो फ्याक्टर मध्ये इकोनोमीको एउटा फ्याक्टर पनि हो। र अर्को फ्याक्टर चाहिँ डेमोक्रेटहरूले उठाइरहेको फेरि यदि रिपब्लिकन गइहाल्यो भने उनीहरूले जुन टोन छ त्यसले गर्दाखेरि डेमोक्रेसीलाई नै असर गर्छ होला, हामी चाहिँ अलिकति अलिक फासिजमतिर जान्छौँ कि त्यतातिर जान चाहिँ खतरा हुनसक्छ भन्ने किसिमको उहाँहरूले पनि विभिन्न भाषणहरूमा कमला हेरिसको भाषण सुन्नुभयो भने पनि उहाँले चाहिँ दोहोऱ्याइ तेह्राइ नै डेमोक्रेसीमै सङ्कटमा हुन्छ है भन्ने किसिमको भाषण गरेको पाइन्छ।
अब अर्जुनजी, यो अमेरिकामा यो हुँदै गरेको यो निर्वाचनलाई लिएर यसले चाहिँ त्यहाँ बस्नुभएका नेपाली समुदाय र नेपालप्रतिको नीतिमा केही परिवर्तन आउन सक्ने सम्भावना छ?
नेपाल यस्तो छ, अब हामीले अब भन्न त नेपाल भनेर हामीले अब हामीलाई चाहिँ त गर्वको कुरो हो, तर के छ भने नेपाल जस्तो सानो सानो देशहरूको निम्ति यहाँको अमेरिकाको इलेक्सनले धेरै ठुलो असर पर्दैन वास्तवमा कि किन भन्दाखेरि यो कतिपय देशहरूमा गरिने पोलिसीमा चाहिँ असर गर्छ, तर सानोतिनो देशहरूमा गरिने पोलिसीमा चाहिँ जुनसुकै पार्टीको सरकारमा आए पनि जुन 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 ब्युरोक्रेसीले सञ्चालन गर्छ कतिपय कुराहरू, ती कुराहरू कन्टिन्यू हुन्छन्, त्यसमा चाहिँ तात्विक रूपमा धेरै ठुलो चाहिँ असर चाहिँ पर्दैन। त्यसले गर्दा हामीले चाहिँ नेपाल जस्तो देशले चाहिँ यो कुनै कुनै पार्टी आउँदाखेरि के हुने भन्ने कुरा हामीले सोच्नु पर्दैन त्यसको हकमा। तर अरू कति ठुला इन्डस्ट्री इकोनोमीहरू अरू अन्य अवस्थाहरूमा जस्तो कि भनौँ युक्रेनको वारको कुरा होला, मिडल इस्टको कुराहरू होला देखि लिएर अरू अरू इस्युहरूमा चाहिँ यसले चाहिँ ठुलो नै असर गर्छ। तर नेपाल जस्तो सानो मुलुकको निम्ति धेरै ठुलो तात्विक भिन्नता चाहिँ राख्दैन भन्ने हो मेरो बुझाइ चाहिँ।
हुन्छ अर्जुनजी, यहाँको समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद, thank you.
उहाँ हुनुहुन्थ्यो अर्जुन बन्जाडे, अमेरिकामा एनआरएनका अध्यक्ष हुनुहुन्छ। अमेरिकामा हुँदै गरेको यो निर्वाचनको विषयमा रहेर हामीले कुराकानी गर्यौँ। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
राजनीतिक नेतृत्वले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएर त्यसको पूर्ण कार्यान्वयनमा उदासीनता देखाउँदा नेपालमा संविधानमाथि मात्रै प्रश्न उठिरहेको छैन, परिवर्तनप्रतिको विश्वास पनि जनतामा हराउँदै गएको छ। संविधानले जनतालाई अधिकार दिएको छ, तर कार्यान्वयनमा नआउँदा जनता नेतृत्वप्रति रुष्ट छन्। संविधानको धारा 16 देखि 46 सम्म व्यवस्था गरिएको 31वटा मौलिक हकको कार्यान्वयनका लागि ऐन बनिसकेका छन्। राजनीतिक तथा नागरिक अधिकारका साथै सामाजिक, आर्थिक तथा सांस्कृतिक अधिकार र न्यायिक सक्रियताको आधारमा मौलिक हकको सन्दर्भमा निकै अग्रगामी देखिन्छ। तर कानुन कार्यान्वयन फितलो हुँदा नागरिकले अनुभूति गर्न पाएका छैनन्।
संविधानमा भएका जनताका नैसर्गिक अधिकार, मौलिक हकहरू पूर्ण कार्यान्वयनमा आएमा मात्र जनतामा संविधानप्रतिको विश्वास बढ्छ र यो स्थायी एवं बलियो हुँदै जान्छ। संविधानको धारा 31 मा आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क पाउने अधिकार शिक्षा सम्बन्धी हकले सुरक्षित गरेको छ।
यस्तै धारा 33 मा प्रत्येक नागरिकलाई रोजगारीको प्रत्याभूति गर्न मौलिक हक संविधानमा व्यवस्था गरिएको छ। यस्तै धारा 35 मा आधारभूत स्वास्थ्य निशुल्क हुनुका साथै कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगर्ने व्यवस्था संविधानको मौलिक हकको रूपमा प्रत्याभूत गरिएको छ। तर यी आधारभूत आवश्यकताका विषयहरू कार्यान्वयन भएका छैनन्। यसले जनतामा परिवर्तनप्रति वितृष्णा तथा नेतृत्वप्रति रोष मात्र बढाइरहेको छ।
लिखित जे पनि राम्रो छ, तर त्यसको चाहिँ थाहा पनि मात्रै भयो, फिलिङ भएन। के भयो के भयो? अब दुईवटा कुरा चाहिँ हामीले सबै स्वास्थ्य र शिक्षा मात्रै हेर्ने भने सबभन्दा स्वास्थ्य र शिक्षामै खत्तम छ। गरिब मर्या मरै छन्, अब स्वास्थ्यमा उ गर्ने पाइँदैन, कतिपय चाहिँ अनाथमा मरिरहेछन्। शिक्षा सबभन्दा महँगो नि गरिब देशमा शिक्षा र स्वास्थ्य छ।
र अब धेरै जसोहरू मानिसहरू विदेश हिँड्नु परेको छ। नेपालमा भने जस्तो कामहरू पाउँदैन, पायो भने पनि त्यो तनखाले चाहिँ खान पुग्दैन होइन, बालबच्चाहरूलाई पाल्न पुग्दैन।
संविधान बनाउँदा नागरिकको अधिकार प्रत्याभूत गर्न जनचाहना बमोजिम संविधानमै क्षतिपूर्ति सहितका 31वटा मौलिक हकको व्यवस्था गर्न दलहरू तयार भए। तर संविधान निर्माणपछि यी मौलिक हकहरूको कार्यान्वयनमा दलहरू उदासीन बन्दै गए। संविधानको धारा 47 मा मौलिक हक कार्यान्वयन गर्न 3 वर्षभित्र कानुन बनाई लागू हुने भन्ने शर्त राखिएको र कानुन निर्माण पनि गरियो। आवासको हक सम्बन्धी नियमावली बाहेक मौलिक हक कार्यान्वयन गर्ने अन्य ऐन र नियमावली ढिला गरी भए पनि बनिसकेका छन्, तर पूर्ण रूपमा कार्यान्वयन भने हुन सकेको छैन।
यो कानुन बन्नु हुँदैन, बनिसकेपछि कानुन हुनुपर्छ भन्ने हाम्रो मान्यता रहन्छ। यसको लागि तत्त निकायले प्रभावकारी रूपमा चाहिँ आइसकेपछि, ऐन नियमावली आइसकेपछि त्यो अनुरूप चाहिँ कार्यान्वयन गर्न तदारुकता भएमा यसले जनतामा मौलिक हक सम्बन्धी जुन प्रावधान छ त्यो अनुसारको उपभोग गर्न पाउँदैन, जनताहरू पनि सहज रूपमा यसलाई आफू सहज रूपमा यसले मौलिक हक चाहिँ प्राप्त गरेको अनुभूति गर्न सक्थे।
सरकारको मौलिक हक कार्यान्वयनमा व्यवस्थाको मार संविधान र परिवर्तनले खेप्नु परिरहेको छ, किनकि मौलिक हक कार्यान्वयनमा नआउँदा नागरिकहरूले संविधानले तोकेको अधिकार प्राप्त गर्न सकेका छैनन् र उनीहरू रुष्ट छन्।
राजनीति नै सबभन्दा महत्त्वपूर्ण, त्यसको एक्सन प्लान सहित त्यसको मूल नीतिमै जबसम्म सुधार गर्न सकिँदैन तबसम्म संविधानमा ऐनमा जतिसुकै लेखिए पनि नियममा कानुन गर्ने पनि के नीतिमा चाहिँ कानुन गर्ने त भन्ने कुरा त्यहाँ ल्याप्सेसहरू हुन्छन्। त्यस कारणले उद्योग मैत्री नीति, उद्योगको लागि उद्योग मैत्री नीति चाहियो हैन, रोजगारीको लागि त उद्योग धन्दाहरूलाई चाहिँ हैन पुनर्स्थापित गर्ने नीति हुन पर्यो, रुग्ण उद्योगलाई सरकारले सपोर्ट गर्ने नीति हुन पर्यो र प्रत्येक घरले चाहिँ एउटा उद्योग खोल्ने भन्ने नीति हुनु पर्यो। अर्थात् त्यो नीति बनाए पनि उद्योग खोल्नलाई उद्योग मैत्री वातावरण बनाइनु पर्यो। जबसम्म त्यो बनाउन सकिँदैन भने त्यो ऐन बनाए पनि नियम बनाए पनि त्यो कानुन भन्ने कुरा एक अक्षर पनि हुन सक्दैन।
संविधान निर्माणको 10 वर्षमा नागरिकमा संविधान निर्माणका बेलाको जस्तै आशा र भरोसा बढ्दै गएर संविधान बलियो हुनुपर्ने हो। तर नेतृत्वले संवैधानिक सर्वोच्चतालाई लत्याउँदा आज राज्यका हरेक निकाय लथालिङ्ग भएका छन् भने जनतामा परिवर्तनप्रतिको लगाव हराउँदै गएको छ। मौलिक हक जस्ता नैसर्गिक अधिकारहरू समेत कार्यान्वयनमा अडचन आउँदा राज्यप्रति नागरिक निरपेक्ष बस्न थालेका छन्। यसैको परिणाम हो अहिलेको अविश्वास र आशंका। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ सुबिन्द्र श्रेष्ठ र दीपक आचार्य, काठमाडौँ।
अब जनमतको प्रश्न।
जनमत।
हाम्रो प्रश्न थियो, संविधान जारी भएको एक दशक पुग्न लाग्दा पनि मौलिक हकको पूर्ण कार्यान्वयन किन हुन नसकेको होला? ए नेतृत्वको व्यवस्था, बी क्षमता अभाव र सी दबाव नपुगेर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
चाडपर्व आफन्त भेट्ने अवसर मात्र होइन, आफन्तलाई मनपर्ने उपहार दिएर सम्झना बढाउने अवसर पनि हुन्। तिहारको यही अवसरले बुटवल बजारमा गुलजार बनेको छ। तिहारमा दिदीबहिनी र दाजुभाइलाई दिने उपहार र पूजा सामग्री किन्ने उपभोक्ता र तिहार उत्सव मनाउनेहरूको चहल पहल बढेको छ।
तिहार सुरु भएसँगै पश्चिम नेपालको प्रमुख बजार बुटवलमा चहल पहल बढेको छ।
तिहारमा आवश्यक पर्ने फूलमाला, पूजा सामग्री, खाद्यान्नका परिकारदेखि दिदीबहिनी र दाजुभाइलाई उपहारका लागि किनिदिने लुगा कपडा किनमेलमा उपभोक्ता झुम्मिएका छन्।
फुटपाथ ठेलागाडीमा राखिएका पसल, ससाना झुपडीदेखि डिपार्टमेन्ट पसलसम्ममा उपभोक्ताहरू झुम्मिएका हुन्।
तिहारको लागि सपिङ गर्न आएको। अब रमाइलो खुसीहरू अब सँगसँगै आउँछ नि त सपिङसँगै।
बुटवलको मुख्य बजार क्षेत्र अमरपथमा 3 दिने दीपावली महोत्सव आयोजना गरिएको छ। महोत्सवको अवसर पारेर बजार चिटिक्क सिगारिएको छ। सामूहिक रूपमा व्यापार गर्न, लक्ष्मीको पूजा गर्न र बुटवललाई रमणीय बनाउन व्यापारीहरूले वर्षेनी दीपावली महोत्सव गर्दै आएका छन्। बुटवल बजारका ठाउँ ठाउँमा दिउँसैदेखि देउसी भैलो खेल्नेको पनि लहर छ। कोभिड र आर्थिक मन्दीले सुस्ताएको बुटवल बजारको कारोबार चाडपर्व बाहेकमा मन्द नै छ। दशैंको व्यवसायले केही उत्साहित व्यवसायीले तिहारमा कारोबार बढाउन छुटसहितका उपहार ल्याएका छन्। यसले पनि केही व्यावसायिक चहलपहल बढाएको हो।
व्यापार ठिकै छ, अब तिहार लागेपछि पहिलाको तुलनामा ठिकै ठिकै छ अहिले।
बजारमा चहलपहल धेरै र उपभोक्ताको संख्या ठूलो भए पनि किनमेल भने धेरै गरेको पाइँदैन।
खर्च गर्ने जमात युवाहरू नहुँदाखेरि को समस्या। अनि त्यसपछि व्यक्तिहरू जस्तै नेपाली दाजुभाइको के भने क्रय शक्ति कम हुँदै गएछ।
बुटवल बजारमा किनमेल गर्न रूपन्देही सहित पाल्पा, गुल्मी, अर्घाखाँची, बागलुङ, नवलपरासी, कपिलवस्तुसम्मका उपभोक्ता आउने गरेका छन्। दशैं र तिहारले चलायमान बनेको बुटवल बजार अन्य समयमा पनि गुल्जार बनाउने कसरी, यस बारेमा भने सरकारवालाले सोच्नुपर्नेछ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।
अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाका विदेश मन्त्री चो सन हुईले युक्रेन युद्धमा विजय हासिल नगरेसम्म रुसलाई समर्थन गर्ने स्पष्ट पार्नु भएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले मस्कोमा भएको वार्ताको क्रममा उत्तर कोरियाली विदेश मन्त्रीले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले पुटिनले बुद्धिमान नेतृत्वले रुसी सेना र जनताले आफ्नो राज्यको सार्वभौम अधिकार र सुरक्षा हितको रक्षा गर्न आफ्नो सङ्घर्षमा ठूलो विजय हासिल गर्नेमा प्योङयाङलाई कुनै शङ्का नभएको स्पष्ट पार्नुभयो। युक्रेन युद्धमा विजय हासिल नगरेसम्म रुसलाई प्योङयाङ दृढताका पूर्वक रुसको साथमा उभिने विषयमा उत्तरी कोरियाली विदेश मन्त्री आश्वस्त पनि पार्नुभयो। विदेश मन्त्री हुईले दुई देशबीचको ऐतिहासिक सम्बन्ध नयाँ स्तरमा उक्लिरहेको र सम्बन्धलाई थप प्रगाढ बनाउन नेता किम जोङ उन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चालेको कदमको प्रशंसा गर्नुभयो। यस्तै रुसी विदेश मन्त्री लाभरोभले दुई देशका सेनाहरूबीचको घनिष्ठ सम्बन्धको बारेमा कुरा गर्दै यसले दुवै देशको सैनिकलाई महत्त्वपूर्ण सुरक्षा कार्यहरूसँगै समाधान गर्न सक्षम बनाएको बताउनुभयो। रुसप्रति पश्चिमाले देखाएको व्यवहार र रुसी सबैलाई नष्ट गर्न खुला रूपमा जातीय शासनलाई प्रोत्साहित गर्ने क्रममा युक्रेनमा देखा परेका घटनापछि उत्तर कोरियाले देखाएको सैद्धान्तिक अडानका लागि आफूहरू कृतज्ञ भएको स्पष्ट पार्नुभयो। उत्तर कोरियाले रुसमा करिब 10,000 सेना पठाएको विषयमा अमेरिका, नेटो, दक्षिण कोरिया र युक्रेनले दिँदै आएको बयानलाई स्वयं उनीहरूले पुष्टि गर्न नसकेको वार्ताको निष्कर्ष छ। यस्तै आफ्नो मुलुकमाथि आणविक हमला गर्न सक्ने भन्दै उत्तर कोरियाली विदेश मन्त्री अमेरिका र दक्षिण कोरिया विरुद्ध आपत्ति जनाउनु भएको छ। कोरियाली प्रायद्वीपको स्थिति कुनै पनि क्षण विस्फोटक हुन सक्ने भन्दै उत्तर कोरियाले आफ्नो आणविक शक्ति बलियो बनाउन र आवश्यक परेमा प्रतिशोधात्मक आणविक हमला गर्ने चेतावनी समेत दिनुभयो। सर्बियाको नोभी साद सहर स्थित रेलवे स्टेशनको प्रवेशद्वारमा रहेको कंक्रिटको छाना खस्दा कम्तीमा 13 जनाको मृत्यु भएको छ। घटनामा 3 जना गम्भीर घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राजधानी बेलग्रेडबाट लगभग 70 किलोमिटर उत्तर पश्चिममा रहेको सहर नोभी सादमा करिब 35 मिटर 115 फिट लम्बाइ भएको स्टेशनको छत भत्किएपछि घटना निम्तिएको हो। सर्बियाकी आन्तरिक मन्त्री इभिका डेसिसले घटनाको पुष्टि गर्दै घाइते 3 जनालाई अस्पतालमा भर्ना गरिएको बताउनुभयो। घटना लगत्तै एम्बुलेन्ससँगै अन्य आपतकालीन सेवाको टोली घटनास्थलमा पठाइएको र बुलडोजरको सहायताले भग्नावशेष हटाएको मानिसको खोजी कार्य भइरहेको छ। आन्तरिक मन्त्रालयको आपतकालीन व्यवस्थापन केन्द्रका प्रमुख लुका काजिकले कंक्रिटको तौल अत्यधिक रहेका कारण उद्धार कार्यमा जटिलता आएको र उद्धार अभियान जारी रहेको बताउनुभयो। केही दिन अघि मात्रै रेल स्टेसनको भवनको पुनर्निर्माण सम्पन्न भएको बताइए पनि भत्किएको छानाको भाग पुनर्निर्माणको हिस्सा नभएको स्पष्ट पार्नुभयो। सीसीटीभी क्यामेराको फुटेजमा मानिसहरू कंक्रिटको छानामुनि रहेको बेन्चमा बसेको देखिन्छ, जुन अचानक खसेको बताइएको छ। खेल समाचार बाँकी नै छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
हङकङ सिक्सेसमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। आज भएको खेलमा सन्दीप जोरा र प्रतीश जोशीले उत्कृष्ट प्रदर्शन गरेपछि नेपालले अस्ट्रेलियालाई 11 रनले पराजित गरेको हो। नेपालले अब क्वार्टर फाइनलमा आज दिउँसो 1:15 बजे श्रीलङ्कासँग खेल्नेछ। हङकङ स्थित मिसन रोड ग्राउन्डमा अस्ट्रेलियाले टस जितेर फिल्डिङ रोजेको थियो। नेपालले 6 ओभरमा 2 विकेट गुमाएर 111 रनको योगफल बनाएको थियो। नेपालका लागि कप्तान जोराले 16 बलमा 51 रनको योगदान गरे। जारी प्रतियोगितामा जोराको यो लगातार दोस्रो अर्धशतक हो। उनले लोकेश बमसँग मिलेर 98 रनको ओपनिङ साझेदारी गरेका थिए। लोकेश 33 रनमा ज्याक वुडको बलमा आउट भए। विवेक यादव पनि उनकै बलमा 11 रन बनाएर मैदान बाहिर गएका थिए। राशिद खानले 12 रन थपे। जवाफमा अस्ट्रेलियाले 6 ओभरमा 100 रन मात्र बनाउन सक्यो। प्रतीश जीसीले 3 विकेट लिएपछि अस्ट्रेलिया कमजोर बनेको थियो। प्रतीशले कप्तान साम हेजलेटलाई 1, डान क्रिस्चियनलाई 9 र एलेक्स रसलाई 14 रनमा आउट गरे। ज्याक वुडले 55 रन बनाए। लोकेश र विवेक यादवले 1 मिनेट बाँडे। नेपालले यसअघि हिजो इङ्ल्यान्डलाई 6 विकेटले पराजित गरेको थियो। आईसीसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले आज घरेलु टोली अमेरिकासँग प्रतिस्पर्धा गर्नेछ। टेक्सस डालस स्थित ग्रान्ड फेरी क्रिकेट स्टेडियममा खेल नेपाली समयअनुसार राति 9:15 बजे हुनेछ। लिग 2 मा हाल सम्पन्न निराशाजनक प्रदर्शन गरे पनि यसै सिरिजको अघिल्लो खेलमा बलियो टोली स्कटल्यान्डलाई 5 विकेटले हराएको नेपाल पुनः लयमा फर्किएको छ। तर पहिलो खेलमा भने नेपाललाई अमेरिकाले 3 विकेटले पराजित गरेको थियो। सो खेलमा कप्तान रोहित पौडेलले 96 रनको इनिङ्स खेलेका थिए। नेपाल सोही हारको बदला लिने लक्ष्यमा हुनेछ। दोस्रो खेलमा स्कटल्यान्डलाई 154 रनमा रोकेको नेपालले बलिङमा उत्कृष्ट प्रदर्शन गरेको थियो। आरिफ शेखले नेपालका लागि उत्कृष्ट अलराउन्ड प्रदर्शन गरेका थिए। दिपेन्द्र सिंह ऐरीको ब्याटिङ फर्म भने चिन्ताको विषय बनेको छ। एक दिवसीय क्रिकेटमा दिपेन्द्रको ब्याट लामो समयदेखि चल्न सकेको छैन। स्कटल्यान्ड विरुद्धको पहिलो खेलमा 10 विकेट र दोस्रो खेलमा 71 रनको विशाल अन्तरले पराजित भएको अमेरिकाले घरेलु मैदानमा राम्रो प्रदर्शन गर्न सकेको छैन। जारी सिरिजमा अमेरिकाको यो अन्तिम खेल हो। यस सिरिज अघि नेपालले अमेरिका विरुद्ध उसकै घरमा 3 खेलको T20I series clean sweep गरेको थियो। दुई टोली बीच हालसम्म खेलिएका 8 ओडिआईमा नेपालले 4 र अमेरिकाले 3 खेल जितेको छ। एक खेल बिना नतिजा समाप्त भएको छ। लिग 2 अङ्क तालिका नेपाल 7औं स्थानमा रहेको छ। रोहित पौडेलको टोलीले 10 मध्ये केवल 2 खेल जित्दै 5 अङ्क बाँडेको छ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।